बर्दिया राष्ट्रिय निकुञ्ज स्थापनाको 50 वर्ष अर्थात् स्वर्ण जयन्ती। विक्रम सम्वत 2032 साल फागुन 25 गते शाही कर्णाली वन्यजन्तु आरक्षका रूपमा स्थापित बर्दिया राष्ट्रिय निकुञ्ज देशको शासकीय स्वरूप परिवर्तन भएसँगै नाम पनि परिवर्तन हुँदै आयो। 2041 सालमा शाही बर्दिया वन्यजन्तु आरक्ष, 2045 सालमा शाही बर्दिया राष्ट्रिय निकुञ्ज र 2062-63को जनआन्दोलनपछि बर्दिया राष्ट्रिय निकुञ्जको नामाङ्करण गरिएको थियो। संरक्षणका विभिन्न चरणहरू पार गर्दै बर्दिया राष्ट्रिय निकुञ्ज आज स्वर्ण जयन्ती समारोह कार्यक्रम गर्न सफल मात्रै भएको छैन, बर्दिया जिल्लालाई प्रमुख पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न सफल समेत भएको छ।
संरक्षण र विकासलाई हामीले सँगसँगै लानुपर्ने अवस्था छ र यसमा चाहिँ जनता र निकुञ्जको बिचमा एउटा चाहिँ ब्रिजको रूपमा, पुलको रूपमा मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले काम गरिरहेको छ, जसको अध्यक्ष अहिले हेमन्त प्रसाद आचार्यजी हुनुहुन्छ। उहाँ चाहिँ एउटा चाहिँ संस्थापक चोरी सिकारी नियन्त्रण युवा जागरण अभियानको अध्यक्ष पनि हुनुहुन्छ र त्यसै गरी बाँके र शुक्ला फाँटाबाट पनि यहाँ आउनुभएको मध्यवर्ती व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। ठाकुर बाबा, मधुबन, बाँसगढी, गेरुवा, राजापुर लगायत त्यसै गरी भेरीगङ्गा, बराताल लगायत सबै सम्पूर्ण पालिकाहरूबाट हामीले सहयोग पाएका छौँ भने अहिले चाहिँ बिचमा चाहिँ संरक्षण साझेदारहरूको सम्पूर्ण रूपमा सपोर्ट पाएको हुनाले हामीले सबैलाई सहयोग के अरे सम्झिन चाहन्छौँ र सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। र आगामी दिन अझै कठिन छ, किन भन्दाखेरि हामीले संरक्षण र विकासलाई सँगसँगै लानुपर्नेछ, मानव वन्यजन्तु द्वन्द्वलाई सँगै यसलाई निरूपण गर्दै लानुपर्नेछ, चुनौतीहरूको माझ हामीले काम गर्नुपर्नेछ। ती सबै चुनौतीहरूमा यहाँहरूको साथ सहयोग रहनेछ भन्ने अपेक्षा राख्दै फेरि पनि यहाँ उपस्थित सबैलाई मैले यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आइदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
मध्यवर्ती क्षेत्र घोषणा भएको 2052 हो र यसको नियमावली र निर्देशिका 2056 अहिलेसम्म जस्ताको तस्तै छ। यसैमा चलखेल गर्ने खालको चाहिँ बुझाइ छ समुदायको र यो तुरुन्त नै यसको चाहिँ समाधान होस्, यो नियमावलीको संशोधन होस् र अहिलेको समयअनुसार निर्देशिका पनि संशोधन भएर यहाँका स्थानीयवासीहरूले यसबाट वन जसरी हस्तान्तरण भए अहिले पनि हामीले केही गरौँ भनेपछि निकुञ्जकै जस्तो कानुन मानेर मध्यवर्ती क्षेत्रका सामुदायिक वनहरूमा हामीले पालना गर्नुपर्ने हुन्छ।
पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जको सबैभन्दा ठूलो चुनौती मानव वन्यजन्तु बीचको द्वन्द्व हो। बेला बेला वन्यजन्तुको आक्रमणमा परी मानव जीवनमा भइरहेको क्षति र सोही विषयलाई लिएर नागरिक स्तरबाट सुनिने असन्तोषका स्वरहरू निकुञ्ज प्रशासनका लागि चुनौती बनेका छन्।
नेपाल सरकारले भर्खरै 100 बुँदाको कार्यसूची, सुधारका कार्यसूचीभित्र हाम्रा विविध कानुनहरू संशोधन, कार्यविधि संशोधन र ऐन कानुनलाई समयानुकूल बनाई र जनतालाई सहभागितामूलक तरिकाले नीति निर्माणमा समेत सहभागी गराएर लैजाने जुन मोडलबाट अगाडि बढेको छ, यसले तमाम हाम्रा संरक्षणमा रहेका इस्युहरूलाई समाधान गर्नेछ। र भर्खरै पनि र वन मन्त्रालय र अर्थ मन्त्रालय बीच भएको मिटिङले यहाँ वन्यजन्तु मानव द्वन्द्वमा क्षति भएको मान्छेहरूको जो राहत हो, यो राहत विभिन्न सबै निकुञ्जहरूमा र यो राहतको प्रक्रिया वितरण गर्ने प्रक्रिया अगाडि बढिसकेको छ र अझै पनि यसमा चाहिँ अगाडि बढ्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। र यहाँ केही समस्याहरू छन्, धेरै मध्यवर्ती क्षेत्रका समस्याहरू छन्, यसलाई पनि अब नीतिगत सुधारको पाटोबाट चाहिँ मन्त्रालयले सम्बोधन गर्नेछ, यहाँहरूका समस्यालाई चाहिँ सुन्नेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु। र यहाँ संरक्षणमा चाहिने जनशक्ति व्यवस्थापनको विषयमा पनि अहिले नेपाल सरकारले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्दैछ। त्यो सर्वेक्षण मार्फत पनि हामीले यहाँको जनशक्तिको पाटोलाई सम्बोधन गर्नेछौँ र संरक्षणको पाटोमा चाहिँ यहाँ स्थानीय जनसमुदायले जुन किसिमको योगदान गर्नुभएको छ, यसको लागि म हार्दिक मन्त्रालयको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको निरन्तर समन्वय, सहयोग र सद्भाव हामीलाई चाहिन्छ नै। यसले नै हामीले नेपालको अन्तर्राष्ट्रिय स्तरमा ख्याति र चिनाउने र सम्बोधन गर्ने र हाम्रो एउटा पहिचान स्थापित गर्ने यहाँ हाम्रा संरक्षणका क्षेत्रहरू राष्ट्रिय निकुञ्जहरू भएको हुनाले हाम्रो सहकार्य सद्भाव जरुरी छ। र यसको लागि यहाँहरूले जुन आजको 50 वर्षको यो यात्रामा, संरक्षणको यात्रामा पुर्याउनु भएको योगदानको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा पनि अझै यो संरक्षणमा एउटा कोसेढुङ्गा स्थापित गर्न यहाँको सहकार्य र सद्भाव र सहयोगको चाहिँ अपेक्षा गर्दै पुनः यो बर्दिया राष्ट्रिय निकुञ्जको स्वर्ण जयन्ती महोत्सव 2083 को उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक आभार र बधाई र शुभकामना मन्तव्य व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
बर्दिया राष्ट्रिय निकुञ्जको स्वर्ण जयन्तीको अवसरमा मानव वन्यजन्तु द्वन्द्वको विषय चर्को रूपमा उठेको छ। सङ्घीय वन तथा वातावरण मन्त्री गीता चौधरी र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर बुद्धि सागर पौडेल उपस्थित कार्यक्रममा मध्यवर्ती क्षेत्रमा हुने विकास निर्माण, नदीजन्य पदार्थ र मानव वन्यजन्तु द्वन्द्वको विषयमा बर्दियाका स्थानीय सरकार प्रमुखहरूले चर्को रूपमा आवाज उठाएका हुन्।
हामी सबैले एउटा गौरव गर्ने यो उत्सवको रूपमा रहेको छ र आज हामीले यो गौरव गरिरहेका छौँ कि वास्तवमा बर्दिया राष्ट्रिय निकुञ्ज हामी सबैको हो र यसलाई हामी सबैले अपनत्व ग्रहण गरेर आज 50 वर्ष पुरा गरिरहेका छौँ र यो 50 वर्ष आइरहँदाखेरि आज हामीले थुप्रै खालका हर्ष र उल्लासपूर्ण वातावरणमा मनाइरहेका छौँ। तर आज यो उत्सवसम्म आइपुग्दाखेरि जे खालका चुनौतीहरूको सामना गर्नु पर्यो, जे खालका कष्ट र पीडाहरू यो समुदायले भोग्नु पर्यो, यो समाजले भोग्नु पर्यो, आज यी समाजका थुप्रै खालका दुःख र कष्टका पीडाहरू पनि सँगसँगै छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामीले यसलाई आज 50 वर्षमा संरक्षण गरेर, सम्वर्धन गरेर राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि बर्दिया राष्ट्रिय निकुञ्ज छ भन्ने खालको सन्देश दिइरहेका छौँ। तर आज यसबाट अब हामीले जे खालको मानव र वन्यजन्तुका बीचमा द्वन्द्वहरू भइरहेका छन्, यसबाट आज मानव दिन प्रतिदिन मानवको क्षति भइरहेको छ, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरा यो स्वर्ण उत्सवको रूपमा हामी उभिरहँदाखेरि यो कुरा हामीले गम्भीर भएर सोच्नुपर्नेछ।
बर्दिया राष्ट्रिय निकुञ्ज बनाइरहँदा त्यतिखेरको अवस्थामा बर्दियाहरूको बसोबास, बर्दियामा मानवको बसोबास र जनसङ्ख्या कति थियो त्यो कुरालाई मूल्याङ्कन गर्न पनि जरुरी छ। त्यतिखेरको अवस्था हेर्ने हो भने करिब 25 देखि 30 हजार मात्र मान्छेहरूको बसोबास र तथ्याङ्क देखिन्छ। आज आइपुग्दा हामी 2000 आज जुन अवस्थामा आएका छौँ, 2083मा पुगिरहँदा आज करिब 50 वर्ष पुगिरहँदा करिब 4.75 लाख बर्दियामा जनसङ्ख्या वृद्धि भएको छ। तर त्यो भूगोल त हिजोको भूगोल त्यही छ, मानवको बस्ती बसेको छ, मानवहरूको जनसङ्ख्या बढेको छ। त्यसै गरी हिजोकै अवस्थामा बर्दिया राष्ट्रिय निकुञ्ज घोषणा गरिरहँदा बर्दिया राष्ट्रिय निकुञ्जको तथ्याङ्कलाई मोटामोटी हेर्ने हो भने, यसरी विज्ञहरूको भनाइलाई बुझ्ने हो भने करिब 10 देखि 20वटा त्यतिखेरको अवस्थामा बाघहरूको सङ्ख्या थियो रे भन्ने हामीले सुन्ने गर्दछौँ। तर आज 125वटा बाघ यो बर्दिया राष्ट्रिय निकुञ्जमा आज तथ्याङ्कमा आएका बाघहरू छन्। त्यसलाई ठेक्ने यो भूगोल छ कि छैन, आज त्यसलाई मूल्याङ्कन गर्नु बेला भएको छ।
वास्तवमा बर्दिया जिल्ला यो जङ्गलसँग जोडिएका पालिकाहरू असाध्यै पीडामा छन्, नागरिकहरू प्रताडित भइरहेको अवस्था छ।
यसलाई व्यवस्थित गर्ने दायित्व राज्यको नै हो। हामीले वन्यजन्तुहरू बढाउँदै गर्दा यसको उचित व्यवस्थापनका कुराहरू पनि गर्नुपर्छ भन्ने कुरालाई हामीले बिर्सिएका कारण अहिले यी समस्याहरू उत्पन्न भएका छन्। पूर्ववक्ताहरूले पनि धेरै कुरालाई रिपिट गरिरहँदा मैले के मात्रै भन्न चाहन्छु भने पहिला यसको वैज्ञानिक अध्ययन पश्चात मात्रै सङ्ख्या यकिन भएपछि मात्रै वन्यजन्तुको सङ्ख्या बढाउन मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। र हामीले यो हिजो स्थापना गर्दै गर्दा यसलाई संरक्षणका दृष्टिकोणले मात्रै कानुनहरू निर्माण गरियो। यसलाई उपयोगितासँग जोड्ने कुरा, यसलाई उत्पादनसँग जोड्ने कुरामा हामी धेरै चुकेको देखिन्छ। खास गरेर यहाँका वन पैदावारहरू, यहाँबाट उत्पादन हुने ढुङ्गा गिट्टी बालुवाका कुराहरू र यहाँबाट नदी हुँदै बगेर जाने हाम्रा काठहरू, यी सबै कुरालाई हामीले बिर्से जस्तो मलाई लाग्छ।
बर्दिया निकुञ्जको स्वर्ण जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बर्दियाबाट निर्वाचित दुवैजना सांसदहरूको समेत उपस्थिति रहेको थियो। बर्दिया निकुञ्ज र मध्यवर्ती क्षेत्रका जनताको पीडा बुझेका बर्दियाबाट निर्वाचित सङ्घीय सांसद ठाकुर सिंह थारू र श्रीधर पोखरेलले जनताको समस्या समाधानका लागि नीति नै परिवर्तन गर्ने कार्यमा सरकार अगाडि बढेको विश्वास व्यक्त गर्नुभयो।
राष्ट्रिय निकुञ्ज बनाएर विश्व सामु गौरवान्वित हुन्छ भने हामीले किन योगदान नदिने भनेर हामी गाउँ गुमायौँ। गाउँ मात्रै गुमाएनौँ, हामीले आफ्नी पितृ देउता गुमायौँ, पधैया परम्परा गुमायौँ, हामी आफ्ना पुर्खा गुमायौँ, सबै कुरा गुमायौँ। त्यो एउटा थारू समुदायको एउटा सभ्यता हामी गुमाएर बर्दिया राष्ट्रिय निकुञ्जलाई स्थापना गऱ्यौँ। 2032सम्म आइरहँदा, निकुञ्ज स्थापना गरिरहँदा, स्थापना भइरहँदा हामी धेरै थोर गुमायौँ, घर गुमायौँ, जग्गा गुमायौँ, यहाँसम्म कि आफ्नो सभ्यता र आफ्ना कुल देउता गुमाएर सुरक्षित ठाउँमा बसेका जग्गा पनि गुमायौँ र अहिले पनि गुमाउँदैछ। प्रश्न कहाँनिर हो भने राज्य जहिले पनि नागरिकप्रति उत्तरदायी हुनुपर्छ भन्ने प्रश्न हो। राज्यले ठाकुर बाबा नगरपालिका मात्रै होइन, बर्दियाका नागरिकलाई कतिसम्म पेल्ने, निकुञ्ज स्थापनाका नाममा हाम्रा सभ्यताहरू गुमाइरहँदा, यो अवस्थामा आइरहँदा, यो 50 वर्षको समय हामीले चाहिँ पार गरिरहँदा अब हामीले आफ्ना बुवा, नानी, बाबु, आफन्त गुमाउनु पर्नेको पीडाको छ। वन्यजन्तुका कारण अहिले हामी चाहिँ आफन्तहरू, आफ्ना परिवारहरू गुमाउनु पर्ने बाध्यता छ। यो संरक्षणमा जुटेका जो नागरिक जसले घरबार गुमायो, आफ्नो सभ्यता गुमायो, आफ्ना कुलदेवता गुमायो, आफ्ना पितृ गुमायो, आफ्नो पढैया परम्परा गुमायो र अहिले जुन नागरिकहरू गुमाउनु पर्ने बाध्यता छ, म राज्यको तर्फबाट जति पनि क्षति भएको छ त्यसको तर्फबाट र म नेपालको तर्फबाट म यहाँहरू समक्ष माफी माग्न चाहन्छु, सार्वजनिक रूपमा माफी चाहन चाहन्छु।
मलाई याद छ हाम्रो राष्ट्रिय निकुञ्ज हुँदाको बखतका कृष्णमान श्रेष्ठज्यूदेखि लिएर यहाँ प्रणभक्त श्रेष्ठज्यूदेखि लिएर हाम्रो यहाँ अहिले भर्खरै देखिरहेको थिएँ, सबै मेरा सम्मानित व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। शिवराज भट्टज्यूहरू देख्दैछु, त्यस्तै फणेन्द्र सर देखिरहेको छु। हाम्रो धेरै राष्ट्रिय निकुञ्जलाई यो अवस्थामा पुर्याउनको लागि एकदमै ठुलो योगदान गर्नुभएका संरक्षणकर्मी हाम्रो शान्तराज गेवाली सर, उहाँ सरिता म्याडमहरू पनि देखिरहेको छु। त्यस्तै अन्य सम्पूर्णको यो योगदान, इभन म यहाँ एउटा सिकारी पत्ता लगाउँदाखेरि एउटा देशीको भेषमा गएर सिकारीहरू पक्राउँदै गर्ने एउटा चाहिँ एकदम संरक्षणका योद्धा हाम्रो बाबुकृष्ण सरलाई पनि यहीँ देखिरहेको छु। यो धेरैको अथक प्रयासपछि आज हामीले यो चाहिँ नि स्वर्णिम युग मनाउन पाएका छौँ। सबैलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनकि त्यस्तै यहाँ WWF ले आफ्नो एकदमै अथक प्रयास गरेको हो। ताल, NTNC सबैले दिनुभएको योगदानप्रति म एकदम उच्च सम्मान व्यक्त गर्दै गर्छु। त्यसपछि आएको 2052 सालको अर्को पाटो अब हामीले भुल्नुहुन्न। जब 2052 सालदेखि मध्यवर्ती क्षेत्र घोषणा भयो, त्यसपछि यहाँका जनताबाट भएको अर्को ठुलो संरक्षणमा भएको लगानी, संरक्षणमा दिएको योगदानको फेरि त्यसको एउटा मूल्याङ्कन गरेर साध्यै छैन। अवधारणा यदि यहाँ आउँथेन भने सायद हामी यो 50औँ वर्षकोमा हामी यो एक लेभलको संरक्षणको सफलताको हामी एक लेभलको शिखरमा छौँ भन्ने कुरामा म ढुक्क छु। त्यहाँ पुर्याउनको लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको जुन अवधारणा आयो, मध्यवर्ती क्षेत्रको अवधारणा आयो, त्यसलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रमकी प्रमुख आकर्षक एवं प्रमुख अतिथि वन तथा वातावरण मन्त्री गीता चौधरीले मानव वन्यजन्तु द्वन्द्वको विषयमा आफू गम्भीर भएको बताउनुभयो। अब सरकार द्वन्द्व घटाउने र पुराना नीतिहरू समय सापेक्ष परिवर्तन गर्ने तयारीमा रहेको समेत विश्वास व्यक्त गर्नुभयो।
आज हामी यस बर्दिया राष्ट्रिय निकुञ्जको स्वर्ण जयन्ती मात्र मनाइरहेका छैनौँ। हामी त बर्दियाली र प्रकृतिको सहअस्तित्व र स्वर्ण इतिहास मनाइरहेका छौँ। 5 दशक अघि एउटा सपना देखियो, बर्दियालाई वन्यजन्तुको सुरक्षित घर बनाउने। आज त्यो सपना विश्वकै लागि एउटा लिभिङ म्युजियम बनेको छ। यहाँका बाघका पाइलाहरूमा बर्दियाको गौरव कोरिएको छ र गैँडाको पदचापमा हाम्रो संरक्षणको दृढता झल्किएको छ। अवैध शिकार र अभावको अँध्यारोबाट सुरु भएको यो यात्रा आज विश्वले ईर्ष्या गर्ने संरक्षणको नमुना बनेको छ। बर्दिया आज बाघ संरक्षणमा विश्वकै पाठशाला बनेको छ। हामीले बुझेका छौँ, निकुञ्ज केवल काँडेतारले मात्र जोगिँदैन, स्थानीय समुदायको प्रेम र सहअस्तित्वले पनि जोगिन्छ। संरक्षण सरकारको जिम्मेवारी मात्र होइन कि यो हामी सबैको साझा दायित्व पनि हो। स्थानीय समुदाय बिना संरक्षण पनि सम्भव छैन। यहाँको सुरक्षा निकाय बिना अवैध गतिविधिको नियन्त्रण सम्भव छैन। साझेदार संस्था बिना प्रविधि, अनुसन्धान र स्रोतको परिचालनको पनि सम्भव छैन। सरकारको बिना नीति, कानुन र समन्वयबाट पनि सम्भव छैन। त्यसैले मैले यहाँ रहेका सम्पूर्ण सरोकारवाला निकायहरूलाई सरकार, समुदाय, अन्तर्राष्ट्रिय साझेदार संस्था, सञ्चार क्षेत्र, निजी क्षेत्र भएर एक भएर अघि बढ्नुको अर्को विकल्प पनि छैन। साथै यहाँ हुनुभएका सबै सरोकारवालाहरूको सहयोग, समन्वय र सहकार्यबाट मात्र यसलाई थप सशक्त सुदृढीकरण गर्न सकिन्छ। हाम्रो यो त सफलताका कुरा भए, बर्दिया राष्ट्रिय निकुञ्जले हामीलाई दिएको योगदानको कुरा भयो। बर्दिया राष्ट्रिय निकुञ्जमा आज चाहिँ धेरैजना आश्रित हुनुहुन्छ, धेरैजना परिवारहरू चाहिँ यसबाट लाभ लिइराख्नु भएको छ। यसलाई चाहिँ विश्वमा समुदाय चिनाइराखेको छ। यति हुँदाहुँदै पनि हामीसँग घाउहरू छन्, हामीहरूसँग पीडाहरू छन्। मानव वन्यजन्तु द्वन्द्वको लागि हाम्रो लागि ठुलो चुनौतीको विषय रहेको छ।
आज म यहाँ जति पनि कुरा आउनुभयो, म यहाँ आएदेखि, यो कार्यक्रममा आएदेखि विभिन्न समस्याहरू देखियो, विभिन्न समुदायको समस्याहरू र मध्यवर्ती क्षेत्रको समस्याको कुरा, कानुनको समस्याको कुरा रहेको छ। यसमा चाहिँ म सरकारको एउटा प्रतिनिधिको हैसियतले के भन्न चाहन्छु भने वन्यजन्तुको सुरक्षा गर्दा मानिसको सुरक्षा र जीविकोपार्जनलाई हामीले कहिल्यै बिर्सने छैनौँ। त्यसै गरी मध्यवर्ती क्षेत्रमा विकास, संरक्षणको सन्तुलन, जलवायु परिवर्तनका प्रभावहरू, चोरी शिकार र अवैध व्यापार चुनौतीको रूपमा लिएको छु। यसलाई कसरी हामीले चाहिँ सुदृढीकरणमा लानुपर्छ, यसको लागि हामीले कानुन बनाउनुपर्छ र यहाँ भएका जुन राष्ट्रिय निकुञ्जको कुराहरू, बजेटिङको कुराहरू, अन्य विकासका कुराहरूलाई चाहिँ हामीले यस सरकारको तर्फबाट चाहिँ हामीले सँगसँगै लग्नेछौँ भन्ने मैले यहाँ आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रो सरकारका प्राथमिकताका विषयहरूमा हाम्रो अबको संरक्षण चाहिँ लट्ठी र सिटी भन्दा पनि हामीले यसलाई कसरी वैज्ञानिक गर्ने, कसरी आधुनिकीकरणतिर लैजाने भन्ने कुरामा चाहिँ हामी अगाडि बढाइराखेका छौँ। पर्यटनबाट समृद्धि विषयमा निकुञ्ज हेर्न आउँदा यसको लाभ सिधै बर्दियालीहरूको भान्सा र खल्तीमा पुग्नुपर्छ, यो मेरो विश्वास हो। यसलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। नयाँ पुस्तालाई प्रकृतिसँग जोड्नु नै हाम्रो आगामी वर्षको 50 वर्षको मुख्य लगानी हो। अबको युवाको काँधमा रहेको यसको संरक्षणको जिम्मेवारी रहेको छ। प्रकृति हाम्रो सम्पत्ति मात्र होइन, हाम्रो सन्तानको नासो पनि हो। यसलाई अब अर्को पुस्तामा कसरी पुस्तान्तरण गर्ने, यसलाई चाहिँ हाम्रो संरक्षण, यस यहाँका जनताहरूले संरक्षण मात्र गर्ने छैनन् कि यसको लाभ पनि पाउनेछन् भन्ने कुरा म यहाँ बताउन चाहन्छु। त्यसै गरेर हामीसँग यो निकुञ्जले चाहिँ यहाँसम्म पुगाइराख्दाखेरि सबैभन्दा ठुलो then यहाँका कर्मचारीहरू, सुरक्षाकर्मीहरू, यहाँको यस समुदाय, यहाँका मध्यवर्ती क्षेत्रका समुदायहरूको ठुलो योगदान रहेको छ। यो योगदानलाई सरकारले उहाँहरूको योगदानलाई चाहिँ बिर्सने छैन। यसलाई उहाँहरूको योगदानलाई कसरी सुदृढीकरण गर्ने र यसको पहिचान चाहिँ कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी दृढ छौँ, प्रतिबद्ध छौँ। अन्त्यमा बर्दिया राष्ट्रिय निकुञ्जको यो 50औँ वर्ष यात्रा केवल एउटा सुन्दर सुरुवात मात्र होइन कि यो सबै सरकार, समुदाय, साझेदार संस्थाहरू, सरोकारवालाहरू मिलेर एउटा बर्दिया राष्ट्रिय निकुञ्जलाई चाहिँ यस्तो बनाऊ जहाँ चाहिँ मानिस प्रकृति सँगै बाँच्छन्, सँगै हाँस्छन् भन्ने कुरा हामी बनाउनेछौँ। र अन्तिममा आज पुरस्कृत हुने सम्पूर्णलाई चाहिँ हार्दिक हार्दिक बधाई दिँदै फेरि पनि बर्दिया राष्ट्रिय निकुञ्जको स्वर्ण जयन्ती महोत्सवको यो सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो कुरा यहीँ राख्न चाहन्छु। जय देश, जय प्रकृति। धन्यवाद।
यो निकुञ्ज चाहिँ यत्रो 50 वर्षसम्म अहिले हामी एकदम महत्त्वपूर्ण गौरवपूर्ण इतिहास भनेका छौँ, तर यो भन्दाखेरि सँगसँगै हामीले चाहिँ यसलाई योगदान दिने, यसको लागि चाहिँ समर्पण गर्ने, यसको लागि चाहिँ एकदमै दुःख अहोरात्र खट्ने साथीहरूलाई, पूर्व सरहरूलाई, म्याडमहरूलाई पनि मैले चाहिँ एउटा स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति एकदम आभार व्यक्त गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा त दोस्रो कुरा चाहिँ अब विभिन्न समस्याहरूको कुराहरू यहाँ धेरै आएको छ। सफलता धेरै पाइयो हामीले, तर त्यो सँगसँगै हामीलाई केही समस्याहरू पनि चाहिँ छन् होइन। यहाँको हाम्रो जनप्रतिनिधिज्यूहरूले राख्नु भएको छ, यहाँको सिडिओ साहबले राख्नु भएको छ, अरू सरहरूले पनि राख्नु भएको छ, मान्यज्यूहरू पनि यसमा चाहिँ छलफल गरिराख्नु भएको छ र हामीले चाहिँ अब मन्त्रीज्यूले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ कि यी धेरै समस्याहरूको हामीले क्रमशः हामीले चाहिँ यसलाई समाधान गर्छौँ। नीतिगत कुराहरू, कानुनी कुराहरू, कार्यक्रममा भएका कुराहरूलाई हामीले चाहिँ सम्बोधन गर्दै जान्छौँ र यो विषयहरू चाहिँ अब सधैँका लागि बाँकी रहन्नन्, यिनलाई चाहिँ हामीले सम्बोधन गर्नै पर्नेछ। खास गरी ऐन कानुन सुधारमा चाहिँ यो नदी कटानको कुराहरू, राहतको कुराहरू, विकास आयोजनाहरूलाई सहजीकरण गर्ने कुरा, बाटोको कुरा, राफ्टिङको कुराहरू आएको छ। यो सबै प्राकृतिक स्रोत साधनको उपयोगको कुरा आएको छ। यो कुराहरूलाई हामीले चाहिँ ऐन कानुनमा राखेर जान सक्यौँ भने यो समाधान हुन्छ। धेरै समयसम्म ऐन कानुनहरू संशोधन नहुँदाखेरि यो चाहिँ समस्या भइराखेको थियो।
मानव र वन्यजन्तुको द्वन्द्वलाई न्यूनीकरण गर्दै यसको दिगो प्रयोगका लागि व्यक्ति, समाज, सङ्घ संस्था र राज्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न जरुरी देखिन्छ।